बल्ल अब दुनियाँले बुझ्ने गरी पुरानो ढङ्गले चल्दैन भन्ने कुरा नेपालमा स्थापित भयो। त्यसैले अब पार्टी र दल मात्रैमा भन्दिनँ, अब राजनीतिकै पुनर्संरचना खोजिएको। यहाँ साथी जुन कुरा राख्नुभएको छ, राजनीतिकै पुनर्संरचना खोजी यहाँ भइरहेको छ। त्यसो नगरेसम्म विश्वसँग जोडेर हामी जान सक्दैनौँ र अहिलेको नेपालको र अहिलेको जेनजी पुस्ताले जे अपेक्षा गरेको छ त्यो पुरा गर्न सकिँदैन। त्यसैले अहिले जुन प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ, यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्न जरुरी छ। यदि यो कुरा बुझिएन, यति कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोका छोड्नुहोस्, काङ्ग्रेस कम्युनिस्ट अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्कै के भन्नुभयो, अनि त्यो केही समय हामी लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गएर त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ। त्यसले त्यसमा चिन्ता नगरौँ। त्यसैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो नयाँ जेनजी पुस्तासँग जोडिएको पार्टी हो, यसको इच्छा आकाङ्क्षा सोचसँग जोडिएको पार्टी हो। त्यसैले युवा जेनजी साथीहरू निर्धक्क भएर तपाईँहरू आउनुपर्छ र तपाईँहरू यो पार्टी हाँक्नु भएन, चलाउनु भएन भने अन्यथा नमान्नु साथीहरूले पार्टी बन्न गाह्रो छ। फेरि यो पनि बिस्तारै पुरानै पार्टीभित्र परिणत हुने चुनाव आउँछ, अनि त्यति बेला फेरि भागमा कहाँबाट जुन सिट पाइन्छ, कोसँग मिल्दाखेरि चाहिँ कसो ढोका चार्दाखेरि चाहिँ टिकट पाउँछु भन्ने प्रवृत्ति त्यहाँ हुन्छ। अनि 5 सिट 10 सिट 20 सिट जित्यो, अनि त्यसपछि फेरि मन्त्री को हुने भन्ने चाहिँ सानो पार्टीतिर जान्छ। त्यसको केही अर्थ छैन। ठग प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति पनि टिक्दैन हो। त्यसको विकल्प यो धार हो। यो चाहिँ अबको विकसित धारमा तेस्रो भन्दा त्यो दार्शनिक रूपले अलि मिल्दैन, त्यो चाहिँ ठिक र बेठिक नै दुई धार हुन्छ, ठिक र बेठिकको मिश्रित मध्यमार्गी भनेको एउटा अवसरवादी सार्थक मूल्यवादी धार हुन्छ। र मैले भन्नु खोजेको चाहिँ त्योभन्दा अगाडि बढेको राम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भन्यो भने त्यो चोरी नक्कलीहरू यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भन्न थाल्नुभयो। अनि मान्छेले त्यो कम्युनिस्ट र समाजवाद भनेको फरक भन्ने नि उहाँ जनतालाई बुझ्न गाह्रो भयो। त्यसो भएर अहिले हामीले पार्टीको नाममा समाजवाद भन्नुभन्दा नि गुदी तत्त्व भनेको चाहिँ प्रगतिशीलता हो, निरन्तर गति र परिवर्तनमा हो र लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले रामले पनि भन्नुभयो, मैले भने लोकतन्त्र भनेको निरन्तर विकसित हुँदै जाने चाहिँ कुरा हो, उन्नत ढङ्गले हुँदै जाने कुरा हो। त्यसैले एक त लोकतन्त्र धरापमा छ, अरू त्यो मात्रै होइन, जुन जटिल भू राजनीति हो, जुन ठुला शक्ति त हेर्नुहोस् त, पश्चिमा शक्ति त ठुलो शक्ति हुँदै हो, हाम्रै छरछिमेकै शक्ति अब चाहिँ एउटा शक्ति के 10 वर्षपछि पहिलो शक्ति हुँदैछ, अर्को तेस्रो हुँदैछ, उतापट्टिको दोस्रो अहिलेको पहिलो तेस्रो हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूको त्रिपक्षीय तिनवटा साँडेहरूको चाहिँ तानातान यहाँनिर छ। तपाईँहरू सबैले देख्नु, तर मैले त देख्छु नि, किन मलाई त ती आँखाहरू भित्री आँखाहरू तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसैले त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन, जानिएन, हाम्रो ढङ्ग पुगेन, बुझिएन भने तिनले पनि खेलिदिने। अनि देशभित्रको जुन अहिलेको जुन असाध्यै संवेदनशील अवस्था छ, यी दुईटाको एक फलस्वरूप चाहिँ देश चाहिँ गम्भीर दुर्घटनामा जाने खतरा अहिले पनि छ।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ। राजनीतिक दल र तिनका नेता कार्यकर्ताको सांस्कृतिक भ्रष्टीकरण, यथास्थितिवादी कर्मचारी तन्त्र, चरम भ्रष्टाचार, परिवारवाद, सत्ताको कुर्सीमा बारम्बार म्युजिकल चेयर खेल आदि कारणले देश अर्थ राजनीतिको सङ्कटको भुमरीमा मात्र फसेन, युवा लगायत जनस्तरमा व्यापक निराशा पैदा भयो। यसै पृष्ठभूमिमा जेनजी विद्रोह प्रकट भयो। नेपालको इतिहासमा 8 र 9 सेप्टेम्बर 2025 जेनजी विद्रोहका कारण ऐतिहासिक हुन पुग्यो। नेपाली इतिहासमा केवल युवाले गरेको आन्दोलनको बलमा करिब 40 घण्टामा सत्ता पलट भयो। राजनैतिक पुनर्संरचना गर्न मानव सभ्यताको केन्द्रमा राजनीति हुने भएकाले राजनीति नै समग्र पक्षको अगुवाई गर्दछ। राजनीति यसको नेतृत्व सही नभएपछि समग्र सामाजिक एवं सांस्कृतिक प्रणाली, आर्थिक व्यवस्था र सुदृढ राष्ट्र निर्माणको गति रोकिन पुग्दछ। त्यसकारण प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रमुख कार्यभार वर्तमान गतिहीन राजनीतिको पुनर्संरचना गर्नु हो। यसका लागि प्रगतिशील लोकतान्त्रिक पार्टीले निकट भविष्यमा देशका सबै क्षेत्र, बौद्धिक वर्ग, विज्ञ, सबै जात जाति, धर्म, लिङ्ग, भूगोल आदिको सहभागितामा राजनैतिक पुनर्संरचना सम्मेलन 2082 को आयोजना गर्नेछ।
हामीसँग संविधानमाथि ठुलो चोट पुगेको छ, संविधान पनि मुर्झाएको छ। निकै लामो सङ्घर्षबाट तुलनात्मक रूपमा जनताको पक्षमा ल्याएको यो संविधानले पनि काम नगर्ने ठाउँमा पुग्न थालेको छ। आर्थिक रूपमा भन्नुहुन्छ भने हामी परजीवी अर्थतन्त्रमा रमाएका छौँ। धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरह होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रा अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। धेरै मेरो उमेर समूहको मेरो पुस्ताका साथीहरू म यहाँ देखिरहेको छु। मलाई लाग्छ हाम्रो पुस्ताको सबैभन्दा ठुलो चुनौती भनेको यो राज्यको गुमेको साख फर्काउने हो, जनता र नागरिकबीच भएको अविश्वासलाई विश्वासमा परिणत गर्ने हो र यो कमजोर बनाएको राज्यलाई बलियो बनाउने हो। राज्य बलियो बनाउने भनेको यहाँ कुनै काँडे तार लगाउने र कुनै पर्खाल लगाउने भनेको होइन। प्रत्येक नागरिकको जीवनलाई बलियो बनाउने हो, तिनका आधारभूत कुराहरूलाई राज्यको दायित्वभित्र राख्ने हो र राज्यले त्यसलाई पुरा गर्ने हो। यदि हामीले त्यसो गर्न सकेनौँ भने, सामूहिक रूपमा हामीले आजको सङ्कटमा जुझ्न सकेनौँ भने भोलि हामीले सोचेभन्दा धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। प्रगतिशील लोकतान्त्रिक पार्टीले तसर्थ समावेशी सामूहिकता नेतृत्वको विकास गरेको छ र यसले सामूहिकतामा मिलेर साँच्चीकै जनतालाई केन्द्रमा राखेर लोकतन्त्र भनेको तपाईँको मानव अधिकार र नागरिक अधिकार, राजनीतिक अधिकार मात्र होइन, लोकतन्त्र भनेको तपाईँको सामाजिक र आर्थिक अधिकार पनि हो भनेर यसलाई अझ सहभागितामूलक समाजवादतर्फ लाने एउटा आन्दोलनको आज घोषणा गर्न गइरहेको छ। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, व्यक्ति बनेर समग्र नबन्ने रहेछ।
र संसारमा बनेका देशहरूले सामूहिकतामा काम गरेका रहेछन्, समुदायमा काम गरेका रहेछन्। यसर्थ आज जो भइरहेको छ नेपालमा, मलाई के लाग्छ भने यो हाम्रो सामूहिक असफलता हो। यो हामीले सामूहिकतामा गर्न नसकेको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ।